कांग्रेसको महाधिवेशन भन्दा राजेन्द्र लिङ्गदेनले बोलिसकेपछि त्यो कांग्रेसको महाधिवेशन र कांग्रेसी जनहरूलाई शुभकामना दिनुभन्दा बढी सबै आफूलाई नेता भन्ने, यो देशको ठेकदार भन्नेहरू सबै राजेन्द्र लिङ्गदेनलाई नै उत्तर दिए र यो कांग्रेसको महाधिवेशन भन्दा राजेन्द्र लिङ्गदेन केन्द्रित कार्यक्रम जस्तो देखियो। यो कस्तो सातो गएको यिनीहरू। राजेन्द्र लिङ्गदेन जहिलेदेखि राप्रपाका अध्यक्ष भएका छन् तहिलेदेखि यो गणतन्त्रवादीहरूको हेर्नुहोस् त पागलपन उच्च सीमामा छ। सबभन्दा पहिला त्यो चोरमा टेको तपाईँको अहिलेको प्रश्न, राजेन्द्र लिङ्गदेनले कुन खराब कुरा गर्नुभयो? हामीले गति बिर्स्यौँ, हामीले जनतासित गरेका बाचाहरू बिर्स्यौँ भनेर लगायतका लामो भाषण ठोक्नु भएको छ नि, त्यो भनेको के हो त? चोरै त हो नि। पुष्पकमल दाहालले पनि बोले एक वर्षदेखि हेर्दैछु यो कुनै पनि बेला उल्टिन सक्छ भनेर त भने हो नि त। हो, किन उल्टिन्छ? यिनीहरूको जग के त? यो व्यवस्थाको जग यति खुकुलो हो, विश्व उत्कृष्ट व्यवस्था ल्याएको, उत्कृष्ट भने होइन मैले, उत्कृष्ट। यो उत्कृष्ट व्यवस्था ल्याउनमा यिनीहरू खेताला मात्रै रहेछन्। अब राज संस्थाको औचित्य त यिनीहरू आफै प्रमाणित गरेर प्रचार प्रसार गरेर पनि हिँडेका छन्। नभए राजेन्द्र लिङ्गदेनले बोल्दैमा यिनीहरूको कट्टुमा सुसु किन हुनु त? यिनीहरूले निर्मल निवास गुहारिरहेछन्। जनभावना जुनसुकै बेला विस्फोट भयो भने त गयो त, लिबियाको हाल हुन्छ गद्दाफी। त्यसमा कांग्रेसको बारेमा बोल्न छोडेर राजेन्द्र लिङ्गदेनलाई प्रत्युत्तर किन लगाउनु पर्यो त?
सुरुमै फेरि सबैले
सबैले त्यो नेपाली कांग्रेस त मरेको त 15-16 वर्ष भइसक्यो। यो त तपाईँ कति 16औं 17औं श्राद्ध होला यो। अहिले भ्रिकुटी मण्डपमा देखिएको जुन तमासा र तामझाम र त्यो भोज जुन आयोजना गरिएको छ, त्यो भोज भनेको त पुष्पकमल दाहालले जन्माइदिएको नेपाली कांग्रेस हो। त्यो बीपीले जन्माएको नेपाली कांग्रेस होइन नि।
अहिले
नेकपा माओवादीको वर्गीय संगठन बाहेक त अरू केही पनि होइन। के नेपाली कांग्रेस बीपीको सिद्धान्तमा हिँडेको छ त? गणेशमान सिंहको आदर्शमा हिँडेको छ त? कृष्ण प्रसाद भट्टराईको चरित्रमा हिँडेको छ त?
पार्टीका विभिन्न महाधिवेशन भएर अन्तिम चरणमा पुग्दा नेपाली काङ्ग्रेसको महाधिवेशन आजबाट उद्घाटन भइरहेछ। कार्यक्रम चलिरहँदा नै हामी कार्यक्रम चलाइरहेका छौँ। जस अवस्थामा काङ्ग्रेस महाधिवेशन पनि वास्तवमा भनौँ भने नेकपा एमालेको महाधिवेशन त निकै बढी चर्चा नै देखियो। खर्चकै कुरा गर्दाखेरि पनि, अब अहिले नेताहरूको कुरा बोल्ने कुरा गर्दाखेरि पनि र काङ्ग्रेसको सभापतिदेखि विभिन्न केन्द्रीय सदस्यसम्म पनि को उठ्ने के गर्ने भन्ने कुरामै चलखेल र उतार चढाव भएको देखियो। काङ्ग्रेसको महाधिवेशन वास्तवमा कसरी हेर्दै हुनुहुन्छ?
धन्यवाद सन्तोष सर। सबभन्दा पहिला त नेपाली कांग्रेस भन्ने पार्टी नै छैन नेपालमा। सबभन्दा पहिला त्यहाँबाट हामीले सुरु गर्यौँ। यहाँसम्म पुग्दाखेरि भ्रिकुटी मण्डपमा पुग्नुभन्दा पहिला हामीले नेपाली काङ्ग्रेसमा टेक्न सक्नुपर्छ। र जति पनि चर्चाहरू या भनौँ न विश्लेषणहरू विभिन्न मिडियाहरूमा, विभिन्न चिया पसलहरूमा जुन भइरहेछ, त्योभन्दा पहिला सबभन्दा पहिला त नेपाली काङ्ग्रेसमा विश्लेषण हुनुपर्ने अवस्था देखियो अहिले। अब तपाईँले यहाँ किन भन्न सक्नुहुन्छ, अब नेपाली कांग्रेस भनेको कुन नेपाली कांग्रेस?
त्यस्तो छ र इतिहास भएको एउटा नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी छैन नेपालमा।
इतिहास त मिटिसक्यो, त्यही भन्दै थिएँ, धन्यवाद। सबभन्दा पहिला त नेपाली कांग्रेस जुन नेपाली काङ्ग्रेसलाई चिनाउन खोजिँदैछ त्यो नेपाली कांग्रेस त रहेन। यो महाधिवेशन भनेको विगत भनौँ न 61-62 पछि नेपाली काङ्ग्रेसको प्रत्येक 4 वर्ष 5 वर्षमा हुने महाधिवेशन जुन छ, यो मैले मेरो पछिल्लो अन्तर्वार्तामा पनि भनेको थिएँ, महाधिवेशनलाई महाभोज। यो भनेको नेपाली काङ्ग्रेसको सेन्समा, एमालेको सेन्समा भन्ने हो भने जबज र मदन भण्डारीको श्राद्धको भोज केपी ओलीले नारायणी किनारमा शङ्ख फुकेर गरे हुन्, होइन? अब त्यो पुरानो कुरा भइसक्यो, तर एक लाइनमा सिध्याउने हो विश्लेषण भने त्यो हो।
एनिवे,
भने नेपाली काङ्ग्रेसको आजबाट सुरु तथाकथित महाधिवेशन जुन छ, यो बीपी भन्दाखेरि बीपी नाम भन्दा पनि नेपालको राजनीतिमा बीपी भनेको नाम मात्रै होइन, विचार पनि हो। त विचारको सेन्समा मैले भन्न खोजेको हो। बीपीको यिनीहरूले प्रत्येक 4 वर्ष 5 वर्ष, यो विगत 15 वर्षदेखि नेपाली काङ्ग्रेसले बीपीको श्राद्धको महाभोज गरिरहेछ के वास्तविकता त्यही हो।
त्यही हो वास्तविक।
अब कसरी भनेपछि हो, ठ्याक्कै त्यही भन्दाखेरि अब नेपाली काङ्ग्रेसको गतिविधिमाथि हामीले न्याउनु पर्ने हुन्छ।
बिपीको बादमा हिँडेका भन्छन् त नेताहरू त, होइन?
मैले अघि नै भने, अब नेपाली कांग्रेस कुन नेपाली कांग्रेस? बीपीको नेपाली कांग्रेस, गणेशमानको नेपाली कांग्रेस, कृष्णप्रसाद भट्टराईको नेपाली कांग्रेस कि पुष्पकमल दाहाल प्रचण्डको नेपाली कांग्रेस?
त्यो पनि नेपाली काङ्ग्रेस छ।
अनि दुईटा नेपाली कांग्रेस छ नि। एउटा नेपाली कांग्रेस भनेको विश्वेश्वर प्रसाद कोइराला, सुवर्ण शमशेर जबरा, गणेशमान सिंह, के अरे कृष्ण प्रसाद भट्टराई, महानारायण निधि लगायतका यी 5-7 जना टाउकेहरू भनौँ न, यी 5-7 जनाले खडा गरेको एउटा सिद्धान्त, विचार, आदर्शमा टेकेको नेपाली काङ्ग्रेस र एउटा नेपाली काङ्ग्रेस अहिले जुन हामी नेपाली काङ्ग्रेस देखिरहेको थियौँ, त्यो नेपाली, त्यो 5 जना मैले भने त्यो नेपाली काङ्ग्रेस त मरिसक्यो नि। त्यो नेपाली काङ्ग्रेस मरेर तपाईँको 15 वर्ष भइसक्यो, 15वटा श्राद्ध भइसक्यो। त्यो नेपाली काङ्ग्रेस मरेको, त्यो नेपाली काङ्ग्रेस जुन नेपाली काङ्ग्रेसलाई बीपीले, गणेशमान सिंहले, महेन्द्रनारायण निधिले, सुवर्ण शमशेरले लगायतका नेताहरूले जुन नेपाली काङ्ग्रेस जन्माएका थिए, त्यो नेपाली काङ्ग्रेस त मरेको त 15-16 वर्ष भइसक्यो। यो त तपाईँ कति 16औं 17औं श्राद्ध होला यो, हैन? र यो जुन 14औं महाधिवेशन भनेको त्यो त नाम मात्रै लिगेसी दिन खोज्या हो। भन्नुको तात्पर्य के हो भने के नेपाली काङ्ग्रेस बीपीको सिद्धान्तमा हिँडेको छ त? गणेशमान सिंहको आदर्शमा हिँडेको छ त? कृष्ण प्रसाद भट्टराईको चरित्रमा हिँडेको छ त? सबभन्दा ठुलो प्रश्नवाचक चिन्ह यही छ।
कहाँ चुक्यो त्यसो भए?
त्यही भन्दैछु। अब त्यतातिर सबभन्दा पहिले आजको डेटमा आम नेपालीको त कुरै छोडिदिउँ, जसले आफूलाई काङ्ग्रेस भनिरहेछन् ती काङ्ग्रेसी जनहरूलाई त म के भन्न चाहन्छु भने यी एकता टिभीको माध्यमले तपाईँहरू आफ्नै मन मस्तिष्कमा सोच्नुहोस् त, आफ्नै मुटुमा हात राखेर सोच्नुहोस् त, जुन नेपाली काङ्ग्रेसको तपाईँ व्याख्यान गर्दै हुनुहुन्छ, त्यसको पृष्ठभूमि, इतिहास, योगदान लगायतका कुराहरू खोकेर हिँड्नुहुन्छ, त्यो नेपाली काङ्ग्रेस आज जीवित छ त? अहिले भ्रिकुटी मण्डपमा देखिएको जुन तमासा र तामझाम र त्यो भोज जुन आयोजना गरिएको छ, त्यो भोज भनेको त पुष्पकमल दाहालले जन्माइदिएको नेपाली काङ्ग्रेस हो। त्यो बीपीले जन्माएको नेपाली काङ्ग्रेस होइन नि।
अहिले
अहिलेको नेपाली काङ्ग्रेस भनेको त नेकपा माओवादीको एउटा वर्गीय संगठन, टिम बी र एउटा वर्गीय संगठन। नेपाली काङ्ग्रेस भनेको पुष्पकमल दाहालको व्यक्तिगत रूपमा पुष्पकमल दाहालको एउटा वर्गीय संगठन, राजनीतिक रूपमा भन्ने हो भने नेकपा माओवादी, नेकपा माओवादीको वर्गीय संगठन बाहेक त अरू केही पनि होइन। अर्को कुरा, किनभने बीपीको सिद्धान्त काङ्ग्रेसले कहाँनिर अवलम्बन गरेका छ? बीपी, गणेशमान सिंह र कृष्णप्रसाद भट्टराईलाई नेपाली काङ्ग्रेसको ब्यानरमा त्यसको फोटोलाई, ती महान व्यक्तिहरूको फोटोलाई नेपाली काङ्ग्रेसले ब्यानरमा सीमित गर्नु बाहेक र नेपाली काङ्ग्रेसको तथाकथित महाधिवेशनमा भोट माग्नलाई आफूलाई नेतृत्वमा पुर्याउनको लागि र नेपाली जनतालाई भेडा बनाउनमा प्रयोग गर्नु बाहेक ती व्यक्तिहरूका नाम जसलाई उनीहरूले महान भनेर भने, ती महान व्यक्तिहरूको नाम, ती महान व्यक्तिहरूका सिद्धान्त, ती महान व्यक्तिहरूका चरित्र, ती महान व्यक्तिहरूका योगदानलाई नेपाली काङ्ग्रेसले व्यवहारमा कहाँ फलो गरेका छन् त? साधारण भाषामा प्रयोग गर्दा, विश्लेषण गर्दा, जस्तै तपाईँ एउटा पत्रकार हुनुहुन्छ, एउटा सम्मानित पत्रकार हुनुहुन्छ, तपाईँले पत्रकार भन्दैमा हुँदैन नि, तपाईँको व्यवहार, क्रिया, चरित्र, गतिविधि पनि त पत्रकारितासित मिल्नु पर्यो नि त।
त्यही कुरा काङ्ग्रेसमा छ।
हो, ठ्याक्कै त्यही मिलेर। अब तपाईँले आफूलाई पत्रकार भन्ने अनि कलम र क्यामेरा नचलाएर तपाईँले बन्दुक चलाउन मिल्छ? तपाईँ बोक्ने बेलामा बन्दुक बोक्ने, फटाइ गरेर हिँड्ने, मैले तपाईँलाई गाली गरेँ, म जस्ट एउटा आम पब्लिकले बुझ्ने भाषा प्रयोग गरेँ इक्जाम्पलको रूपमा।
इक्जाम्पल।
सन्तोषजीले आफूलाई पत्रकार भन्ने होइन, तर क्यामेरा र कलम नचलाएर बन्दुक लिएर हिँड्ने, फटाइ गरेर हिँड्ने, बलात्कार गरेर हिँड्ने, विध्वंसात्मक गतिविधि गरेर हिँडेर अनि सन्तोषजीले आफूलाई पत्रकार भन्न मिल्छ? म यो प्रश्न सोध्न चाहन्छु काङ्ग्रेसी जनहरूलाई। र नेपाली काङ्ग्रेसको क्रिया र चरित्र भनेको आजको दिनमा त ठ्याक्कै त्यही देखिएको छ नि। अफ्ताब आलम जस्ता जसले जिउँदै मान्छेलाई भट्टीमा हालिदिए, दर्जनौं मान्छेलाई भट्टीमा हालेर जिउँदै पोल्न लगाइदिए, त्यसको ओकालत गर्ने नेपाली काङ्ग्रेस होइन? वाइट बडी लौडा खाने नेपाली काङ्ग्रेस, सुनको तस्करीमा भाग खोज्ने नेपाली काङ्ग्रेस, संविधानको परिधिभन्दा बाहिर गएर, संविधानको परिधिभन्दा बाहिर गएर सत्ता र को स्वार्थमा, सत्ता लिप्सामा सिद्धान्त र वादमै नमिल्ने व्यक्तिहरू या संगठनहरू, गुटहरूसित हाथेमालो गरेर एनी how बालुवाटारमा जाउँ, एनी how बालुवाटारमा जाउँ भन्ने बाहेक नेपाली काङ्ग्रेसले के दियो? नेपाली काङ्ग्रेसको सिद्धान्त भनेको बीपीवाद होइन। बीपीले यही सिकाएका थिए त नेपाली काङ्ग्रेसीहरूलाई, शेरबहादुरजीलाई यही सिकाएर गएका हुन् त। गणेश मानजीले आफ्ना सुपुत्र प्रकाशमान सिंहलाई त्यही ज्ञान दिएर गएका हुन् त। महेन्द्र नारायण निधिले विमलेन्द्र निधिलाई त्यही सिकाएका हुन् त? मलाई त लाग्दैन। अनि जसले जुन जुन व्यक्तिका नाम भजाइरहेका छन् अहिले, ती व्यक्तिहरूमाथि पनि त अब प्रश्न लाग्यो नि, प्रश्नवाचक चिन्ह लाग्यो। र यिनीहरूको गतिविधिले गर्दाखेरि यिनीहरूले जसलाई महान भनेर भने ती व्यक्तिहरूको माथि पनि त अब प्रश्नवाचक चिन्ह लाग्यो। नभए गणेशमान सिंहको छोराले गणेशमान सिंहको नीति निर्देशन सिद्धान्तमा हिँड्ने कि बाबुराम जस्ता बौलाहा र प्रचण्ड जस्ताको नीति र सिद्धान्तमा हिँड्ने? गणेशमान सिंहले त आफ्नो छोरालाई त सिकायो होला नि, पार्टी कार्यकर्ता भन्दा पनि त नजदिक हुन्छ नि त ब्लड, हैन?
ओके,
24 घण्टा त त्यहीसँग हुर्के बसे सबै कुरा हेरे, हैन? कृष्ण प्रसाद भट्टराईले केही गुण ज्ञान गुणका कुराहरू त भन्या होला नि। या त अब नेपाली काङ्ग्रेसले यो भन्न सक्नु पर्यो, बीपी गणेशमान सिंह लगायतका, कृष्ण प्रसाद भट्टराई, महेन्द्र निधि लगायतका व्यक्तिहरूको फोटो हटाएर नेपाली काङ्ग्रेसले तपाईले माओ, लेनिन, कार्ल मार्क्स र पुष्पकमल दाहाल र बाबुराम भट्टराईको पोस्टर लगाउनु पर्यो। किनभने नेपाली काङ्ग्रेसको चरित्र, गतिविधि, क्रियाकलाप त त्यही देखिएको।
त्यसो भए डाक्टर साहब हजुरले भनेको
एकैछिन, अब म लिटुङ्गा एक शब्दमा, नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस रहेन। नेपाली काङ्ग्रेस यो फटाहरूको, बुवासाहरूको, विदेशी खेतालाहरूको ग्याङमा सीमित हुन पुग्यो। यो विदेशी डिजाइनको प्रमुख पात्रको रूपमा नेपाली काङ्ग्रेसलाई जुन विकसित गरिएको छ, अहिलेको नेपाली काङ्ग्रेस भनेको विशुद्ध रूपमा वैदेशिक हस्तक्षेप छिराउने, यो देशलाई समाप्त पार्ने, यो देशलाई विसर्जन गर्ने बाहेक यो गणेशमान सिंह, विश्वेश्वर प्रसाद कोइराला लगायतका व्यक्तिहरूले जे सोचेर पार्टी निर्माण गरेका थिए त्यो पार्टीको अवसान भइसकेको छ।
ठिक छ, हजुरले भनेको यो नेपाली काङ्ग्रेसको अहिलेको विशेषता र त्यहाँ कुनै नेतासँग जोडिन्छ अथवा जुन चर्चा रहेका अहिले सभापतिको उम्मेदवार फेरि पनि हुने भन्ने कुरा शेरबहादुर देउवाको नाम, अहिले प्रधानमन्त्री पनि हुनुहुन्छ उहाँ, शेरबहादुर देउवा र अहिलेको चरित्रको काङ्ग्रेस पर्यायवाची छ अथवा कहाँबाट यसरी ढल्कियो त?
एकदमै धन्यवाद, एकदमै मार्मिक प्रश्न उठाउनु हो। शेरबहादुरज्यूको व्यक्तित्वमा टेकौँ, अहिलेको त वर्तमान सभापति उहाँ नै हो। जस्तै कि घरमा केही राम्रा कुराहरू भए भने घरका गार्जियनलाई श्रेय जान्छ त्यसको, त्यस्तै नराम्रा कुराहरूको श्रेय कसले लिने त? यदि नेपाली काङ्ग्रेसले नेपाली राजनीतिको डम्फु पिटेर हिँड्छ, लोकतन्त्रको र राणा शासन भगाएको त या वाह इतिहास बोकेको कुराहरू गर्छन् भने जति पनि व्यतिथि विसङ्गतिहरू भएका छन् नेपालमा त्यसको पनि त नेपाली काङ्ग्रेसले नै जिम्मा लिनुपर्छ नि। अर्को कुरा, अब शेरबहादुरजीको व्यक्तित्वमा टेक्दाखेरि शेरबहादुरजी एमसीसी छिराउने को त? नेपाललाई कहिल्यै गुलाम नभएको देश र कहिल्यै गुलाम नभएका नेपालीलाई अमेरिकाको उपनिवेश बनाउनको लागि अमेरिकी सेनाको बुटमा बुट बजार्ने अनुमति दिनलाई मरिहत्ते गर्ने व्यक्ति को त? त्यही नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा होइनन्?
उनै हुन्।
उनीहरूले दस्तावेजले त त्यही भनिरहेको छ। यहाँले पनि थाहा छ, हामीले कतिवटा अन्तर्वार्ता गरिसक्यौँ यही विषयमा। एउटा साधारण, अब लामो जान्छ, एउटा साधारण उदाहरण दिएँ, भर्खरको करेन्ट इभेन्ट।
ओके,
अनि दुई दुई तीन तीन चोटि सभापति भइसक्दा, पाँच पाँच चोटि प्रधानमन्त्री भइसक्दा एउटा सिन्को नभाँच्न सक्ने, देश र जनताको लागि केही गर्न नसकेका व्यक्ति प्रचण्डको माला जपेर, पुष्पकमल दाहालको माला जपेर जप्नु बाहेक आफ्नो जीवनकालमा न पार्टीका लागि केही गर्न सक्नु, न देशका लागि केही गर्न नसक्नु, न जनताको लागि केही गर्न नसक्नु, उँभो लाग्ने ठाउँमा उँधो गतितिर लगाउने व्यक्तिले फेरि नेपाली काङ्ग्रेसको सभापति एकचोटि जिते भने वा उहाँले नै भने जस्तो म अन्तिम पटकको लागि, हुन त पछिल्लो महाधिवेशनमा पनि उहाँले अन्तिम पटक भनेरै भोट माग्नु भएको थियो र 7 चोटि कि 10 चोटि कति एक दर्जनचोटि राष्ट्र के अरे प्रधानमन्त्री बन्छु भनेर उहाँको कुन ज्योतिषले भनिदिएका छन्।
प्रधानमन्त्री ज्योतिष
त्यो ज्योतिषमा रमाउने व्यक्ति 7 चोटि भन्दा 15 चोटि प्रधानमन्त्री बन्दा के नै नेपाली जनताले पाउँछ र नेपाली काङ्ग्रेसले के पाउँछ? अर्को कुरा, नेपाली काङ्ग्रेस सकिनुमा जति गिरिजाप्रसाद दोषी छन्, गिरिजाप्रसाद कोइराला जति दोषी छन्, त्योभन्दा हजार गुणा दोषी त त्यही शेरबहादुर देउवा होइन? होइन, शेरबहादुर देउवाजीको नैतिक धरातल के त? जसले तत्कालीन विध्वंसात्मक गतिविधिमा लागेका माओवादीलाई रेड कर्नर नोटिस जारी गर्न लगाए, अन्तर्राष्ट्रिय आतंकवादी सूचीमा राख्न लगाए, टाउको मोल तोके, सेना लगाएर दमन गरे, हैन, इमर्जेन्सी लगाए, त्यही शेरबहादुर देउवा अहिले प्रचण्डको कृपामा, पुष्पकमल दाहालको आशीर्वादमा अहिले बालुवाटार पुगे होइनन्। अनि नेपाली काङ्ग्रेसको नीति र सिद्धान्त यही हो त।
तर हजुरले भने जस्तै शेरबहादुर देउवा नै किन फेरि पनि सभापति र उहाँलाई फेरि प्रधानमन्त्री बनाइराख्ने भन्ने कुरामा सधैँ किन उनलाई निर्वाचित गरिन्छ, सधैँ किन बनाइन्छ त मन नपरेदेखि, उहाँले काम नगरेदेखि भन्ने कुरा प्रश्न छ नि त।
अब यो त एकदमै अब के छ भने राजनीतिमा टेकौँ।
यसको उत्तर
नेपालको राजनीतिले के भनिरहेछ भने, जबसम्म नेतृत्व आर्यघाटमा पुग्दैन, यहाँ त के छ भने राजनीति त सेवा भएन, राजनीति त सेवा हुनुपर्ने हो हैन। राजनीति भनेको, शिक्षा भनेको, स्वास्थ्य भनेको त सेवा हो, विशुद्ध सेवा हो। तर यी सेवाहरूलाई त नेपालमा त पेसा बनाइएको छ, पेसा बनाइएको छ। अनि नेपालमा राजनीति पेसा, सेवा नभएर पेसा, राजनीतिक सेवा नभएर जुन पेसा बनाएको, यो पेसा चाहिँ लाई मैले राजनीतिक वेश्यावृत्ति भन्ने गरेको छु। न यसमा नीति छ, न सिद्धान्त छ, न मौलिकता छ, न केही पनि छैन। खालि के छ भनेपछि दाम छ, जतातिर दियो। त्यही भएर मैले राजनीतिक वेश्यावृत्ति भन्दैछु, त्यसमा टेकेर तपाईँको प्रश्नमा जाँदैछु। अनि नेपालमा राजनैतिक नेतृत्वकर्ताहरूको कल्चर के हुन गयो भने आफू आर्यघाटमा नपुगिन्जेलसम्म त्यो पार्टीको अध्यक्ष पद होस् या बालुवाटारको कुर्सी होस् या सिंहदरबारको कुर्सी होस्, हैन, आर्यघाटमा नपुगिन्जेलसम्म त्यहाँ त्यो कुर्सीमा चिप्केको चिप्कै गर्ने एउटा त्यो छ। अर्को के छ भने पार्टीको आन्तरिक निर्वाचनलाई महाधिवेशनमा अधिवेशन भन्ने गरिन्छ, हैन। अनि त्यो महाधिवेशन अधिवेशनमा के हुन्छ भने कुन पार्टीले, त्यसको पनि म प्रमाण दिन्छु, पहिला यो यतातिरबाट जाउँ। पार्टीका अमुक नेताले, कुन नेताले कार्यकर्ता कति रिझाए, एउटा पक्ष त्यो हुन्छ। ठेक्कापट्टामा कसले कति दिए, पुलिस प्रशासनमा अनैतिक गतिविधि समाजमा गर्दाखेरि प्रशासनबाट कसले प्रोटेक्सन गरिदिए, बुझ्नु भएन, लगायतका अनैतिक गतिविधिमा जुन नेताले जति कार्यकर्तालाई संरक्षण दिइरहेका हुन्छ, राज्यको ढुकुटी लुट्नमा कस नेताले कति सघाइदिए र महाधिवेशनमा पनि भोज भतेर र माथिबाट दाम कसले दिए, त्यतातिर भोट जान्छ। किनभने देशको निर्वाचन जुन तरिकाबाट गइरहेछ त्यही तरिकाबाट पार्टीको निर्वाचन पनि जाने हो आन्तरिक। र नेपालमा मैले पटक पटक एकता टिभीमा पनि भनेको छु, नेपालमा त राजनीतिक कल्चरै छैन। यहाँ त झोले झम्टे वाद हाबी भएको छ, यहाँ त नीति र सिद्धान्त हेर्दै हेर्दैनन्, नेताको क्रिया र चरित्रमाथि त विश्लेषणै हुँदैन। पार्टीकै कार्यकर्ताले जब पार्टीकै कार्यकर्ताले आफ्नै नेताको क्रिया चरित्रलाई विश्लेषण गर्दैनन्, सिधै आफ्नो व्यक्तिगत स्वार्थ कसले पूरा गरिदिएको छ त्यसलाई मध्यनजर गरेर, त्यसलाई मूल्याङ्कन गरेर जब भोट हाल्छन्, अनि त्यहाँ त तपाईँको सिद्धान्त र वादको राजनीति त हुँदैन, त्यहाँ त तपाईँको मुढे राजनीति हुने हो, हैन? हो, शेरबहादुर देउवा पटक पटक जित्नुको या अन्य पनि
कहिल्यै हार्नु भएको छैन उहाँले त।
नहारेपछि त पार्टी पनि फुटाएका हुन् नि त, त्यो पनि छ इतिहास, त्यता त्यो पनि जाँदैछु। त्यही भएर हामीले प्राय जसो नेतृत्व रिपिट भएको हेर्छौँ। अब रह्यो के कुरा, अर्को कल्चर के छ भने आफू जित्यो भने धेरै राम्रो, आफू हार्यो भने पार्टी फुटाइदिने। किनभने त्यो एउटा त गुट त हुन्छ त्यहाँ। नेपालमा यस्तो कुनै पनि पार्टी, यो बौलाहा व्यवस्था, नेपालमा बौलाहा व्यवस्था आएदेखि भनौँ 45-46 को तथाकथित जन आन्दोलन पछिको परिवर्तन जसलाई भनिएको छ, यो तथाकथित परिवर्तन आएदेखि निर्वाचन आयोगको भनौँ न दल खोल्ने गतिविधि सुरु भएदेखि नेपालमा जति पनि दल जन्मे, यस्तो कुनै पनि एउटा दलको नाम भनिदिनुहोस् जुन दल फुटेको नहोस्, निर्वाचन आयोगमा दर्ता भएको दल हो। अनि के हुँदो रहेछ भने आफूलाई यदि कार्यकर्ताले मन पराइदिएनन् या प्रतिपक्षी आफूभन्दा बढी दामवादी निस्क्यो, चलखेल गर्यो, मजाले लठैत प्रयोग गर्यो, पैसा खर्च गरेर जित्यो। यहाँ त जित्ने भनेको कुन जुनसुकै चुनाव होस्, तपाईँ स्कुलको चुनावमा हेर्नुहोस्, विद्यालयको व्यवस्थापन समितिको चुनावमा हेर्नुहोस्, त्यही गतिविधि हुन्छ, त्यहाँ भोजभतेर भएकै हुन्छ गार्जियनलाई खरिद बिक्री गर्नको लागि। अनि त्यो गरेर यदि नेतृत्वबाट टाढा बस्नु पर्यो, टक्क पार्टी फुटाएर अर्को दल खोलिहाल्ने। शेरबहादुरले पनि गरेकै, नेपाली काङ्ग्रेस प्रजातान्त्रिक गठन गरेकै थिए, हैन? अनि त्यस कारणले यो समष्टिगत समस्याहरू नै नेपालमा जति पनि देखिएका छन् नि, यो सब समस्याको कारण नै यही हो के। र त्यसको अगुवाई नेपालका जति पनि व्यतिथि र विसङ्गतिहरू छ त्यो सबको अगुवाई गर्ने राजनीतिक दल भनौँ, यिनीहरूले भन्ने म त राजनीतिक दलै मान्दैन यिनीहरूलाई, यी दलदलवादीहरू, यी सबैको मुखिया गुण्डाहरूको, भ्रष्टाचारीको, लठैतको, देशद्रोही राष्ट्रघातीहरूको ग्याङ जुन छ, यो सबै ग्याङको महाराज भनेको नेपाली काङ्ग्रेस हो। र नेपाली काङ्ग्रेसको सभापतिको पदमा जो बस्छ त्यो नै हुन्छ, जबसम्म यो देशलाई निकास दिँदैन तबसम्म। र अहिलेसम्मको गतिविधि भनेको त्यही हो। अब तपाईँ भन्नुहुन्छ कसरी तपाईँले भनिदिनु भयो भ्रष्टाचारीहरूको सरदार, गुण्डाहरूको, आतंककारीहरूको भनेपछि म अब त्यसलाई पनि प्रमाणित गरौँ। त्यही तत्कालीन जनमोर्चा, मैले यहाँलाई स्मरण गराउन खोजेँ, तत्कालीन जनमोर्चा पछिबाट त्यहीबाट फुटेर बनेको माओवादी, त्यो माओवादीले र त्योभन्दा पहिला एमालेका जनवादी नेता भनौँ मदन भण्डारीले संसदमा 2045 को संविधानमा, 46 को संविधानमा, 45-46 को संविधान यो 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 बुदाहरू संशोधन गर्न सक्नुपर्छ भनेर मदन भण्डारीले प्रस्ताव लाँदा गिरिजा प्रसाद कोइरालाले लात हाने र त्यसकै सेरोफेरोमा मदन भण्डारीको पछिबाट हत्या पनि भयो, हैन? पछिबाट त्यही मदन भण्डारीकै कुराहरूलाई कपी पेस्ट गरेर बुँदा मात्रै फरक गरेर लमसममा कुरा त्यही हो, लमसममा कुरा त्यही हो। अब शब्द तलमाथि के अरे बुँदाहरू तलमाथि, दुईटा बुँदालाई एउटा बुँदा बनाइएको होला, दुईटा बुँदालाई चारवटा बुँदा बनाइयो होला, त्यो आफ्नो ठाउँमा छ। तर मेन भाव भनेको मदन भण्डारीकै कपी पछिबाट बाबुरामको नेतृत्वमा जनमोर्चाले संसदमा पेश गर्दाखेरि त्यही गिरिजा प्रसाद कोइरालाले भने होइन मुट्ठीभरका तत्त्वहरू भनेर, अनि त्यहीबाट संसदबाट विद्रोह गरेर बाबुरामहरू जङ्गल पसे होइन। पुष्पकमल दाहालहरूले यो देशलाई विध्वंसमा गरेर देशको विकास रेसियोको 500 वर्ष पछाडि धकेलिदिएको होइन। र त्यही नेपाली काङ्ग्रेसले गिरिजा प्रसाद कोइराला व्यक्ति होइन नि, नेपाली काङ्ग्रेसका सभापति थिए, प्रधानमन्त्री थिए देशका व्यक्ति।
काङ्ग्रेस
शेरबहादुर देउवा व्यक्ति होइनन्, व्यक्ति भइदिएको भए तपाईँले मसित टिप्पणी नै लिनुहुन्न थियो र म यति भटभटाउँदैन थिएँ। कोही पनि व्यक्तिमा मात्रै सीमित होइनन् नि, तिनीहरू त जिम्मेवार व्यक्ति हुन् नि। अनि त्यही काङ्ग्रेसका सभापतिले जङ्गल पसाएको होइन माओवादीलाई। अनि त्यही काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले रेड कर्नर नोटिस लगायतका जुन अघि नै मैले भने त्यो गरे होइन। र त्यही माओवादीसित हाथेमालो गरेर 61-62मा विदेशीको ग्रान्ड डिजाइनमा, विदेशीहरूको ग्रान्ड डिजाइनमा दिल्ली सम्झौता गरे होइन। र त्यो दिल्ली सम्झौताबाट यो देशमा वितण्डता मचाएको होइन। र त्यही काङ्ग्रेसले अहिले त्यही माओवादीको बुइ चरेर अहिले बालुवाटार पुग्या होइनन्। भनेपछि यति रमिता गर्नु थियो भने त्यति बेलै बाबुराम भट्टराईले जुन माओवादीले जुन संविधानमा 45-46 को संविधानमा जुन संशोधन प्रस्ताव गरेका थिए त्यो गरिदिएको भए त यो देश यस्तो अवस्थामा त पुग्दैन थियो होइन।
काङ्ग्रेसकै हातमा थियो त्यो कुरा,
भनेपछि काङ्ग्रेसकै हातमा थियो त्यो कुरा, बहुमतको सरकार थियो। भनेपछि यसले दुईटा कुरा प्रमाणित गर्छ जुन अघि नै मैले आरोप लगाएँ, यो सबै वितण्डताहरूको प्रमुख पात्र भनेको नेपाली काङ्ग्रेस, यो देशमा द्वन्द्व सिर्जना गर्ने पनि नेपाली काङ्ग्रेस, विदेशीहरू हस्तक्षेप नेपाल निम्त्याउने पनि नेपाली काङ्ग्रेस, अनि कुनै किसिमको राजनीतिक दूरदर्शिता यो कुरा, यो तथ्यहरूले यो पनि प्रमाणित गर्छ कि नेपाली काङ्ग्रेसका बीपी पछि जो पनि जो सुकै नेपाली काङ्ग्रेसलाई नेतृत्व गरे तिनीहरूमा राजनीतिक दूरदर्शिता रहन्छ भनेर त प्रमाणित गर्छ।
भन्नुहोस् त। त्यसो भए यो सँगसँगै अब यही कुरालाई सपोर्ट गर्ने क्रममा अलिकति फरक प्रसङ्ग गरौँ। आज भएको उद्घाटन समारोहमा गएका नेताहरू धेरैजना पूर्व प्रधानमन्त्री भेट भएको कुरा पनि चर्चामा रह्यो। त्यो सँगसँगै चर्चामा रह्यो आज झन् लिङ्गदेन, सबैबाट चाहिँ मन पराएका व्यक्ति भनेको छ कमल थापालाई हराएर लिङ्गदेनज्यू अध्यक्ष भइसकेपछि त्यहाँ गएर पहिलोपटक भाषण गर्न पाउनु भएको थियो र उहाँकै कुरालाई सबैले त्यही कुरालाई लिएको देखियो। अन्तिम वक्ता ओलीसम्मलाई कुरा गर्दा उहाँले भन्नुभयो कि देशमा गाउँ जाँदाखेरि नेतालाई चोर भन्न थाले, त्यो सँगसँगै राजतन्त्रको कुरालाई नै बढी फोकस गर्नुभयो। यो कुराले के जनाउँछ?
एकदमै धन्यवाद सन्तोष सर। सबभन्दा पहिला त राजेन्द्र लिङ्गदेनजी भर्खर चुनाव जितेर आफ्नो महाधिवेशन जितेर राप्रपाको अध्यक्ष हुन पुग्नु भएको छ र एउटा मैले त साबासी नै दिन्छु राजेन्द्र लिङ्गदेनलाई आजको गतिविधिले, किनभने जम्मा उहाँ 2-3 मिनट मात्रै बोल्नुभयो। त्यो लाइनमा लेख्दाखेरि मलाई लाग्दैन कि एक प्याराग्राफ जति पनि निस्केला उहाँले बोलेको कुरा, शुभकामना बाहेक त उहाँले एक लाइन मात्रै बोल्नुभयो, जम्मा दुईटा कुरा बोल्नु भएको छ। मैले पनि सुने उहाँको स्टेटमेन्ट, दुईटा कुरा मात्रै बोल्नु भएको छ। उहाँले राज्यलाई कसरी निकास दिने र के गर्दाखेरि लोकतन्त्र पनि बच्छ लोकतन्त्र पनि बच्छ, देशले पनि निकास पाउँछ र सबै विन विन सिचुएसनमा पुग्छौँ भनेर एउटा राजनीतिक बयान दिनुभयो भने अर्को बयान के छ भने उहाँको व्यावहारिक बयान छ, जुन यहाँले चोर भन्ने शब्द। र त्यस संयोग के हुन गयो भने मलाई आश्चर्य लाग्यो, आजको त्यो भ्रिकुटी मण्डपको जुन त्यो महाभोज जुन आयोजना गरिएको छ यो नौटङ्की हैन, यो नौटङ्कीमा आश्चर्यको कुरा के लाग्यो भने त्यो काङ्ग्रेसको महाधिवेशन भन्दा राजेन्द्र लिङ्गदेनले बोलिसकेपछि त्यो काङ्ग्रेसको महाधिवेशन र काङ्ग्रेसी जनहरूलाई शुभकामना दिनुभन्दा बढी सबै आफूलाई नेता भन्ने, यो देशको ठेकदार भन्नेहरू सबै राजेन्द्र लिङ्गदेनलाई नै उत्तर दिए र यो काङ्ग्रेसको महाधिवेशन भन्दा राजेन्द्र लिङ्गदेन केन्द्रित कार्यक्रम जस्तो देखियो यो। अब अर्को कुरा
राष्ट्र प्रमुखको नाममा राज संस्था भने नि त उहाँले त्यही कुरालाई पोल्यो कि नेताहरू।
त्यही भन्दैछु, एकदमै धन्यवाद। अब अर्को कुरा, सबभन्दा पहिला त्यो चोरमा टेको तपाईँको अहिलेको प्रश्न, राजेन्द्र लिङ्गदेनजी कुन खराब कुरा गर्नुभयो?
ओके,
आज कुनै पनि नेपालीलाई आफ्नो कुल देवता छोएर वा आफ्नै सन्तानको टाउकोमा हात राखेर, हामी त सनातनी हौ नि त, हामी त हिन्दू परम्परा मान्छौँ नि त, पूजा गर्छौँ नि त, हैन? आफ्नै सन्तानको टाउकोमा हात राखेर कसम खान वा आफ्नै कुलदेवतालाई छोएर कसम खान वा पशुपतिनाथलाई छोएर वा गीतालाई छोएर या नभए केही नभए आफ्नै टाउकोमा हात राखेर आफ्नै मुटुमा हात राखेर भन्न लगाउनुहोस् त, मलाई लाग्दैन कि एउटा नेतालाई पनि कसैले, कुनै नेपालीले, नेपालीको त कुरै छोडिदिनुहोस्, कुनै पनि दलका कार्यकर्ताले त्यो आफ्नो स्वार्थको कारणले कसैको कोही पछाडि अगाडि झोले झम्टे भयो भने त्यो आफ्नो ठाउँको कुरा, तर निष्पक्ष रूपमा विश्लेषण गर्नलाई भन्नुभयो भने मलाई लाग्दैन कि कसैले, जसलाई यो देशको माया होला या आफ्नै भविष्यको माया होला, त्यो कसैले पनि नेतालाई सम्मान दिएको त देखिँदैन।
चोरै भन्छन् त्यसो भएदेखि।
होइन, तपाईँ जहाँसुकै जसलाई पनि, तपाईँ यही काठमाडौँको सडकमा गएर सोध्नुहोस् या तपाईँ माइक्रो चढ्नुहोस्, सार्वजनिक यातायात चढ्नुहोस्, जुनसुकै गाडी चढ्नुहोस्, तपाईँ काठमाडौँको कुरा, गाउँघरको त कुरै छोडिदिनु, उहाँले त गाउँघरको कुरा गर्नुभयो राजेन्द्र लिङ्गदेनले, म काठमाडौँको कुरा गर्दैछु किनभने म सार्वजनिक यातायात चढ्छु।
ओके,
मसित क्षमता छैन भन्न खोजे होइन, म गाडी चढ्न सक्छु, चढेको पनि हो, छ क्षमता, तर म सार्वजनिक यातायातमा यात्रा गर्न रमाउने मान्छे, इन्जोय गर्छु म।
इन्जोय गर्नुहुन्छ।
तपाईँ सार्वजनिक यातायातमा चढ्नुहोस्, तपाईँको कोटेश्वरबाट तपाईँ कलङ्की जानुहोस् र त्यो गाडीमा तपाईँले जति पनि प्यासेन्जर भेट्नुहुन्छ त्यहाँ एउटा न एउटा राजनीतिक कुरा भएकै हुन्छ र नेतालाई गाली गरिएकै हुन्छ। भनेपछि राजेन्द्र लिङ्गदेनजी त गलत भन्नु भएन, त्यो एउटा कुरा। अर्को कुरा, राजेन्द्र लिङ्गदेनजीलाई खण्डन गर्ने क्रममा पुष्पकमल दाहालले पनि त त्यही स्वीकारे। अब तपाईँ कसरी, अब उहाँ आफै भन्नुहुन्छ, सोध्नुभयो त्यहाँ हुटिङ गराउन लगाउनु, तपाईँहरू भन्नुहोस् कि नेतालाई चोर भन्छन् अनि कार्यकर्ताहरूले ताली बजाउने हो, त्योभन्दा बढी त बुद्धि नै छैन कुनै पनि पार्टीको कार्यकर्ता, झोले झम्टे भन्ने गरेको छु। तर आफै फेरि त्यही मञ्चबाट के भन्नुहुन्छ भने हामीले गति बिर्स्यौँ, हामीले जनतासित गरेका बाचाहरू बिर्स्यौँ भनेर लगायतका लामो भाषण ठोक्नु भएको छ नि, त्यो भनेको के हो त? चोरै त हो नि, होइन र? म पुष्पकमल दाहालजीकै स्टेटमेन्टमा टेक्ने हो भने पुष्पकमल दाहालजीले जुन तरिकाले राजेन्द्र लिङ्गदेनजीको भनाइको खण्डन गर्नुभयो अनि उहाँकै भाषणमा टेकेर कुरा गर्ने हो भने उहाँ आफै पनि भन्नुहुन्छ नेताहरूलाई चोर भनिँदैन, अनि आफै फेरि के भन्नुहुन्छ भने हामी चाहिँ चोरै हौँ है, किनभने हामीले गरेका नेपाली जनतासित गरेका बाचाहरू पुरा गर्यौँ। अनि बाचा कसले पुरा गर्दैन? फटाहीले गर्छ। बाचा पुरा नगर्नेलाई मैले बुझे अनुसार, मैले पढे नेपाली अनुसार बाचा पुरा नगर्नेलाई के भनिन्छ नेपालीमा? फटा भनिँदैन।
ओके,
प्रमिस गरेर वचनबद्धता दिएर पूर्ति नगर्नेलाई त चोरै भनिन्छ नि त, होइन र? त्यो कुरा राजेन्द्र लिङ्गदेनको कुरालाई त पुष्पकमल दाहालजीले आफै पनि प्रमाणित गर्नुभयो। अब त्यता मात्रै नजाउँ, अब हेरौँ सातो गएको यिनीहरूको के अरे यो माकुने, अब माकुनेको त म कुरै गर्न चाहन्न, तर तपाईँ सोधिहाल्नुभयो यो महाधिवेशनको समय यही कुरा पनि हो, त्यही माकुनेले पनि त्यही केन्द्रित गरे, यो उखानटुक्के महाराजले पनि त्यही कुरा गरे, होइन?
यही कुरो आयो, उहाँले त्यही कुरो उठाउनु भएको छ।
भनेपछि हो त्यही भन्यो।
माकुनेले त राजा तपाईँ व्यापार गर्नुहोस्, पार्टी खोल्नुहोस् भन्ने हो नि।
अब हेर्नुहोस् कस्तो सातो गएको यिनीहरूको, मैले पटक पटक भनिरहेको हुन्छु एकतै टिममा पनि कति ओ होइन, सिम्पल कुरा हो नि।
आजै गएर उहाँले त्यही कुरा किन गर्नुपर्ने थियो?
अब यिनीहरूकै भाषामा टेक्ने हो भने राजालाई गाली गर्ने, जनसमर्थन नभएको भन्ने, केही औकात छैन भनेर नभन्ने। अनि एउटा राजेन्द्र लिङ्गदेन एउटा सांसद भएको पार्टी त्यहाँ राज्यको संरचनाको अवधारणा राख्दाखेरि उहाँले के भन्नुभयो? राष्ट्र प्रमुख राजालाई बनाऊ, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राखौँ।
मन्त्री बनाऊ,
त्यो कुरा त यिनीहरूले पनि भनिरहेको छन्।
समानुपातिक सांसद र संसदले मन्त्री हुन नपाउने गर्नु, त्यही तिनवटा कुरा भन्नुभएको छ नि।
तिनवटा कुरा भन्नुभएको छ, जुन जसको तिनवटा कुरामा त दुईवटा कुरा त यिनीहरूले पनि भनिरहेछ नि त। दुईटा कुरा त यिनीहरू माओवादीको दस्तावेजले के भने प्रत्यक्ष निर्वाचित कार्यकारिणी भने होइन उसले, एमाले पनि त्यही भनिरहेछ, जम्मै राजनीतिक दलले त्यही भनिरहेछ, कुरा त एउटै हो। अनि मात्रै यिनीहरूले तर्सेको किनभने राजा, राजा शब्दबाट तर्स्यो।
राज।
अब फेरि हेर्नुहोस् मुटु कस्तो र नैतिकता कस्तो। एक थरी भन्ने ज्ञानेन्द्र गएर व्यापार गरोस् अनि के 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 सुझावहरू दिने, यो यिनीहरूको मानसिक विचलन हो। किनभने यदि राजा या केपी ओलीले नै जुन भने, म नाम मात्रै नबटेको सबैको कुरालाई, अब यिनीहरूलाई जब राज संस्था या निर्मल निवासको लोकप्रियता छैन मानौ यिनीहरूले भने जस्तो, अनि तर्सुनु किन त? त्यसलाई इग्नोर गरेर गएको भए हुन्थ्यो नि त। एउटा सांसद भएको पार्टीले केही बोलिदियो भन्दैमा पुरै कार्यक्रम नै सबै मिलेर खालि त्यसमाथि नै केन्द्रित गर्नु किन? अर्को कुरा, राजेन्द्र लिङ्गदेन जहिलेदेखि राप्रपाका अध्यक्ष भएका छन् तहिलेदेखि यो गणतन्त्रवादीहरूको हेर्नुहोस् त पागलपन उच्च सीमामा छ। चित्रबहादुर केसीदेखि लिएर सबैको गतिविधि स्टेटमेन्टहरू सुन्नु न, हेर्नु न के के बोलिरहेछन्। भनेपछि जब राजा केही पनि होइन, जनताको मन मस्तिष्कमा राजा छँदै छैन यिनीहरूले भने जस्तो भने, अनि डराउनु किन त? एउटा नागरिक भएर बसेको छ नि त राजा। पुष्पकमल दाहालले पनि बोले एक वर्षदेखि हेर्दैछु यो कुनै पनि बेला उल्टिन सक्छ भनेर त भने हो नि त। हो, किन उल्टिन्छ? यिनीहरूको जग के त? यो व्यवस्थाको जग यति खुकुलो हो। यसले पनि के प्रमाणित गर्छ भने यो जुन विश्व उत्कृष्ट व्यवस्था ल्याएको, उत्कृष्ट भने होइन मैले, उत्कृष्ट, यो उत्कृष्ट व्यवस्था ल्याउनमा यिनीहरू खेताला मात्रै रहेछन्।
ओली पनि त तर्सिए नि, भर्खर जन्मेको बासु जस्तो छटपट प्राय।
त्यही भन्दैछु म, सबैलाई भने, मैले पुष्पकमल दाहालजीले मात्रै भने होइन, म सबै त्यही भएर भन्दैछु, भ्रिकुटी मण्डपको त्यो तमासामा मञ्चमा भएका यो सबै नाटक नटङ्की रच्ने नटुवाहरूले बोलेको कुरा म एज अ होलमा भन्दैछु।
उहाँले पनि त्यही विषय केन्द्रित हुनुभयो सुरुमा नि। भन्छ लिङ्गदेन आउनु भनेको वास्तविक मान्छे आउनुभएको रहेछ भन्ने कुरा अब जनता गएको हो।
अब यिनीहरूले नै प्रमाणित गरिरहेछ। अब यिनीहरूले के प्रमाणित गर्यो? एक थरीले, अब यसको दुई पाटो छ, त्यही भन्दैछु। अनि एउटा पाटो त त्यो छ, हामी आफै प्रमाणित गरिरहेछन्। एउटा पाटोले के भनिरहेछ भने यो आन्दोलन र दस्तावेजले पनि त्यो भनिरहेछ, कुनै दिन त्यसमा पनि गरौँला, दस्तावेजहरूले पनि के प्रमाणित गरिरहेछ भने यो जति पनि यो कुव्यवस्था आएको छ, यो त व्यवस्था होइन कुव्यवस्था हो। अनि यो कुव्यवस्था चाहिँ यिनीहरूले ल्याएका रहन्छन्, यिनीहरूका प्रभुहरूले को निर्देशनमा रिमोट कन्ट्रोलबाट होइन यिनीहरूलाई प्रयोग गरी यिनीहरू खेताला र बाँसाहरू मात्रै रहेछन् भनेर यिनीहरूको जुन बडबडाहट घबराहटहरू देखिन्छ टाइम टाइममा, आज पनि जुन देखियो त्यसलाई प्रमाणित गर्छ। अब अर्को पक्ष लागौँ, अब राज संस्थाको औचित्य त यिनीहरू आफै प्रमाणित गरेर प्रचार प्रसार गरेर पनि हिँडेका छन्। नभए राजेन्द्र लिङ्गदेनले बोल्दैमा यिनीहरूको कट्टुमा सुसु किन हुनु त? कट्टुमा सुसु भएकै अवस्था हो नि त्यस्तो जाडो महिनामा त्यसरी पुरै भनौँ न काङ्ग्रेसको कार्यक्रम चलिरहेछ, त्यसमा काङ्ग्रेसको बारेमा बोल्न छोडेर राजेन्द्र लिङ्गदेनलाई प्रत्युत्तर किन लगाउनु पर्यो त?
सुरुमै फेरि सबैले
सबैले एक लाइनले त्यो गाउँघरमा देखिन्छ नि, एउटा कुकुर भुक्यो भने कुनै टोलमा, जहाँसुकै सहरमा पनि हेर्नुहोस्, एउटा कुकुर भुक्यो भने त्यसको पछाडि जम्मै कुकुर भुक्न थाल्छन् होइन। अनि एउटा हाथीमा कुनै गाउँ टोलमा छिर्यो भने त्यसको पछाडि कुकुरहरू भुक्न थाल्ने के, त्यही अवस्था त देखियो नि त। राजेन्द्र लिङ्गदेन त त्यहाँ हाथी नै देखियो नि त।
अब अर्को एकजना राजेन्द्र जस्तो आयो भने त।